आजभन्दा 4600 वर्ष अगाडि भर्खर भर्खर सभ्यता सुरु भइरहेको थियो मान्छेको। अनि यही बेला इजिप्टमा एकजना गुरु थिए जसको नाम हो इम्होटेप। उनी आध्यात्मिक रूपमा गुरु थिए अनि भौतिक रूपमा उनी इन्जिनियर पनि थिए, भिजनरी थिए, साथै उनी वैद्य पनि थिए, अहिलेको भाषामा डाक्टर पनि थिए। उनी डाक्टर थिए, उनी इन्जिनियर थिए र उनी गुरु पनि थिए। अतः मानव इतिहासका सबभन्दा प्रतिभावान मान्छेहरूको नाम लिँदा इम्होटेपको पनि नाम आउँछ। यिनै हुन् पहिला मान्छे जसले इजिप्टमा पिरामिडको कन्सेप्ट यानि पिरामिडको अवधारणा प्रस्तुत गरे र पहिलो पिरामिड सक्कारामा बनाउन लगायो। पिरामिड त्यो पहिलो थियो, त्यसपछि एकपछि अर्को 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 पिरामिड बन्दै गयो कालान्तरमा र गिजाको पिरामिड संसारको सातौं आश्चर्यमा दरिएको छ। गिजाको पिरामिड जो उनी पछिका इन्जिनियरहरूले बनाएका थिए। पिरामिड बनाउँदा, खास गरी गिजाको पिरामिड बनाउँदा दसौँ हजार कामदारहरूले, मजदुरहरूले काम गरेका थिए। विचार गर्नुहोस्, त्यो 4600 वर्ष अगाडि दसौँ हजार मजदुर, साइन्स टेक्नोलोजीको खासै केही पनि विकास नभएको बेला कसरी त्यो संसारको आजसम्म पनि आश्चर्यचकित पार्ने पिरामिडको निर्माण भयो होला। र त्यो पिरामिड निर्माण गर्दा नजिक ढुङ्गा थिएन, सानो ढुङ्गा होइन, ठुला ठुला अजङ्गका ढुङ्गाहरू, त्यो पनि एकपछि अर्को सिमेट्री मिलाएर ट्याक्कै कसरी बनायो भन्ने वैज्ञानिकहरू अहिले पनि आश्चर्यचकित छन्। र त्यो पिरामिड बनाउँदा मजदुरहरू जसले वर्षौँ वर्ष वर्षौँ वर्ष लगाएर बनाएका थिए र उनीहरू बिरामी नपरोस्, उनीहरू कमजोर नहोस् भन्ने मुख्य विषय थियो। अब उनीहरूलाई बिरामी पनि नपार्ने, कमजोर पनि नपार्ने, किनकि उनीहरू बिरामी कमजोर भयो भने पिरामिड बन्दैन। यसकारण पिरामिड बनाउने क्रममा इम्होटेप जस्ता र पछिका इन्जिनियरहरूले पनि भोजनलाई विशेष फोकस गरेको थियो। भोजनलाई यदि त्यो भोजन गलत भएको भए त्यो पिरामिड बन्दैन थियो, त्यो आश्चर्यजनक पिरामिड बन्दैन थियो। अतः त्यो भोजनको बारेमा अलिक चिन्तन गरौँ। उनीहरूलाई त्यो बेला पैसो छापिएको थिएन, पैसो टक्सारमा पैसोको निर्माण गरेको थिएन, किनकि पैसोको चलनै थिएन। अतः उनीहरूलाई ज्याला दिँदाखेरि भोजनै दिने गर्थ्यो र त्यसमा प्रमुख रूपमा लसुन, प्याज अनि मुला अनि त्यही बेला घरमै बनाइएको बियर अनि माछा, यिनै कुरा उनीहरूको भोजन थियो, अनि जौको रोटी। अलि चिन्तन गरौँ त्यो डाइटको बारेमा। लसुन जसले इन्फेक्सन हुनुबाट रोक्छ र त्यो शक्ति, ताकत जुन चाहिन्छ त्यो ताकत पनि बनाउने काम गर्छ लसुनले। Point to be noted. पछिल्ला चरणमा ओलम्पिक्समा जित्ने मान्छेहरूले पनि लसुनलाई राम्ररी प्रयोग गरेका हुन्छन्, किनकि लसुनले तपाईँको स्ट्यामिना, क्षमता, शरीरको क्षमतालाई विकास गरिदिन्छ। र प्याजको पनि उस्तै काम हो, लसुन र प्याज। अनि मुला, मुलाले पेटको समस्यालाई ठिक पार्छ। मान्छेको समस्या भनेको दिमागको समस्या, दिलको समस्या र पेटको समस्या भयो। समस्याका यी तीन केन्द्रहरू हुन्छन्। र ती इन्जिनियरहरूले, इम्होटेप जस्ता मान्छेहरूले त्यसलाई मध्यनजर राखेर विशेष ध्यान दिएर, स्वास्थ्यलाई ध्यान दिएर उनीहरूको खानाको डिजाइन गरेका थिए। र नभन्दै त्यो खानाबाट उनीहरू कम बिरामी पर्यो होला या बिरामी परेको रेकर्ड पनि छैन, तर बन्यो अद्भुत पिरामिड। अतः यहाँनिर हामी सबै मान्छेले पनि यो घटनाबाट धेरै कुरा सिक्न सक्छौँ।
किनकि मान्छेको स्वास्थ्य ह्रास भयो भने र शरीरमा बल कम भयो भने, शक्ति कम भयो भने उनले केही पनि काम गर्न सक्दैन, गतिला काम केही पनि गर्न सक्दैन। यसलाई फेरि ध्यानपूर्वक सुन्नुहोस्। तपाईँले पानीको ग्लास उचाल्नलाई पनि शक्ति चाहिन्छ, शक्ति कम भयो भने त्यो पनि उचाल्न सक्दैन, बिरामी हुँदा त्यही हुन्छ। फेरि पनि बुझ्नुहोस्, हाम्रा आँखा खोलेदेखि आँखा झिमिक्क नझिम्क्यासम्म जति पनि हामी काम गर्छौँ त्यो सबैमा बलको आवश्यकता हुन्छ, शक्तिको आवश्यकता हुन्छ। अतः शरीरमा फुर्ती भएन, शक्ति भएन भने जिन्दगीमा प्रगति गर्न सक्दैन। दुई कुरा, दिमागमा बुद्धि हुनु पर्यो, दिलमा भाव हुनु पर्यो। भाव र बुद्धिको साथसाथै शरीरमा बल हुनु पर्यो। यहाँ बुद्धि हुनु पर्यो, यहाँ भाव हुनु पर्यो, पोजिटिभ भाव फिलिङ्स हुनु पर्यो र तनमा शक्ति हुनु पर्यो। यो तीन कुरा जहाँ जोडिन्छ त्यहाँ असम्भव कुरा सम्भव। के के रे? बुद्धि, भाव र बल। यो तीन कुरा जोडिएन भने, बुद्धि भएन, बल मात्रै भयो भने त्यसले केही पनि लसारपाटो लाउँदैन। हो, कुल्लीहरूले बल त खुब लगाउँछन् जिन्दगीभर, तर कमाउँदैन। हो, किसानहरूले जिन्दगीभर बल लगाउँछन्, कमाउँदैनन्, किनकि त्यहाँ बुद्धि खासै प्रयोग हुँदैन, खासै थोर बहुत त हुन्छ नै। अनि दिलको कुरा गर्दा त्यो भाव, फिलिङ्स, त एक्सट्रिम फिलिङ्स भएन भने महान काम गर्नै सक्दैन मान्छे। एक्सट्रिम फिलिङ्स, गहिरो भाव, त्यो भएन भने महान कार्य गर्नै सकिँदैन। किनकि महान कार्य गर्ने मोटिभेसनल फ्याक्टर भनेको फिलिङ्स। अतः लसुन, साइन्टिफिकल्ली लसुन र प्याजले तपाईँको टेस्टोस्टेरोन, यानि मान्छेको टेस्टोस्टेरोन हर्मोन, जसलाई सेक्स हर्मोन पनि भनिन्छ, यो सेक्स हर्मोन मात्र होइन, यो मोटिभेसनल हर्मोन पनि हो। कुनै पनि मान्छेमा चार्मिङ भयो, कुनै पनि मान्छेमा काम गर्ने तत्परता भयो, फुर्ती भयो, त्यहाँ केटीमा होस् केटामा होस्, केटीमा कम टेस्टोस्टेरोन हुन्छ, केटामा अलिक बेसी हुन्छ, तर टेस्टोस्टेरोनको ठाउँमा केटीमा अर्कै हर्मोन हुन्छ, एस्ट्रोजेन, प्रोजेस्टेरोन, त हर्मोन त हर्मोनै हुन्छ। यी हर्मोनहरूले तपाईँ कसरी बाँचिरहनु भएको भन्ने कुरालाई निर्धारित गर्छ। तपाईँमा कति जोस छ, कति जाँगर छ, कति उत्साह छ भन्ने कुरालाई निर्धारित गर्छ। अतः यो सेक्स हर्मोन पनि भएकोले त्यो एनर्जी धेरै भएपछि मान्छे संलग्न हुने ठाउँ कि क्रिएटिभ काममा हुन्छ, कि क्रिएटिभ काममा संलग्न भएन भने ऊ मनोरञ्जनमा संलग्न भइदिन्छ। त्यसैले पछिल्लो समयमा खास गरी यताको धर्मशास्त्रमा, यो हिन्दूहरूको धर्मशास्त्रमा लसुन प्याज खानु हुँदैन भन्ने व्यापक हल्ला छ र नखाने मान्छे पनि थुप्रै छ। यसको एउटै मात्र कारण छ, लसुन र प्याज बलवर्धक हो र यसले तपाईँको सेक्स हर्मोनलाई उचालिदिन्छ, जसको कारणले गर्दा मान्छे साधकहरू बरालिन सक्छ, भ्रष्ट हुन सक्छ। अब यो साधकको हकमा गृहस्थ साधक र सन्यासी साधक हुन्छ, दुई किसिमका। सन्यासीहरूको लागि यो कुरा पर्फेक्ट ठिक छ, तर गृहस्थहरूको लागि त फेरि उत्साह चाहिन्छ, प्रेम चाहिन्छ, सहवास चाहिन्छ, उनीहरूको लागि फेरि यो गलत कुरा हुन जान्छ। अब हामीलाई ज्ञान कहाँबाट आउँछ? त्यही जोगी सन्यासी गुरुहरूबाट आउँछन्। अनि उनीहरूको लागि जे कुरा फिट छ गृहस्थको लागि फिट नहुन सक्छ। यहीँनिर अनि कन्ट्राडिक्टरी, गुरुले त लसुन नखाऊ भनेको, प्याज नखाऊ भनेको, म त नखाइकन बसेछु। गृहस्थको लागि यो आवश्यकता छ। Point to be noted. तपाईँ सन्यासी हुने हो, ब्रह्मचर्य पालना गर्ने हो भने यो आवश्यकता छ, होइन भने यसको कुनै आवश्यकता छैन। सबै कुरा सिचुएसनल, कन्डिसनल हुन्छ। एउटा कन्डिसनमा ठिक हुने कुरा अर्को कन्डिसनमा गलत हुन्छ। त्यसकारण लसुन प्याज मेरो लागि आवश्यक छ कि छैन भन्ने कुरा मैले ब्रह्मचर्य पालना गर्ने अवस्थामा हो भने लसुन प्याज झिक्दिनँ, होइन म गृहस्थ छु भने लसुन प्याज थपेर खानु। यसले साधनालाई केही फरक पार्दैन, साधनालाई बढाइदिन्छ। सो यदि तपाईँलाई ब्रह्मचर्य पालना गर्नुपर्ने पिरियडमा, स्टुडेन्ट पिरियडमा हुनुहुन्छ, साधक पिरियडमा हुनुहुन्छ भने नखानु राम्रो, होइन भने थपेर खानु राम्रो। यो कुरालाई याद राख्नु। अब मुलाको कुरा पनि छ यहाँ। मुलाले एक पेटको समस्यालाई चाहिँ ठिक पार्छ, त्यसकारण पेट नबिग्रियोस् भनेर त्यहाँ मुला पनि जोडेको देखिएको छ। यो कुराबाट हामीले आधुनिक युगमा बल पनि चाहियो, पेट पनि ठिक हुनु पर्यो, दिमाग पनि ठिक हुनु पर्यो, स्वस्थ हुनु पर्यो। शरीर माध्यम खलु धर्म साधनम भनेको छ। शरीर बलियो भएन भने ध्यान पनि गर्न मन लाग्दैन, योग पनि गर्न मन लाग्दैन, अरू काम त गर्न मन लाग्दै लाग्दैन। त्यसको लागि एउटा यस्तो खाना तयार पारौँ जुन खानाले तपाईँलाई फिजिकल्ली जहिले पनि हेल्थी बनाउन सघाउँछ। त्यसमा हरेक दिन तपाईँले 2 केस्रा लसुन लिनुहोस्, एउटा प्याज लिनुहोस्, अनि मुला, एउटा मुला लिनुहोस्, प्याज, लसुन, मुला। अब यसमा थप्न मिल्ने चिज के त? नुन त थप्नु पर्यो, अचार बनाउँदैछौँ हामीहरू। अनि नुन पनि के ढिके नुन लिनुहोस्, सिधे नुन। यो बजारमा आउने चाहिँ आयोडिनाइज्ड सल्ट, त्यसमा मिनरल्सहरू सबै हटाइएको हुन्छ। त्यसकारण कि बिरे नुन, कि ढिके नुन, कि सिधे नुन लिनुहोस्, थोरै नुन लिनुहोस्। अब अर्को यसमा के जोड्न सकिन्छ? अलिकति बेसार जोड्नुहोस्। बेसार दुखाइको औषधि हो, बेसार एन्टी क्यान्सरस पनि हो, क्यान्सरको पनि रोकथाम गर्छ बेसारले, अहिलेसम्ममा धेरैलाई थाहा पाइसकेको कुरा। र मरिच, त्यो बेसारमा भएको एन्टी क्यान्सरस जुन तत्त्व छ कर्क्युमिना, त्यसलाई एक्टिभेट गर्नलाई मरिचको आवश्यकता हुन्छ र मरिच पेटको औषधि पनि, यसले पेट खराब हुन दिँदैन। सके मरिचलाई चाहिँ पिनेको नकिनिकन पाउडर मरिच घरैमा बनाउन सकिन्छ नि। मरिच यो होटलहरूमा यसरी यसरी घुमाएर मरिचको धुलो निकालिन्छ नि, त्यस्तो एउटा सिस्टम किनेर राख्यो भने फ्रेस मरिच is better. मरिच भयो। अब यसमा अर्को एउटा चिज जोड्न मिल्ने पिरो खुर्सानी, एउटा छुटेको छ, अनि अदुवा। के के भयो? खुर्सानी, अदुवा, मरिच, लसुन, प्याज, मुला, 6वटा चिज भयो होइन? 6वटा चिज भयो। अब यसमा अझै एउटा चिज चाहिँ थप्नु पर्छ, मिल्ने होइन, थप्न मिल्ने पर्ने कुरा के त? Apple cider vinegar. Apple cider vinegar अर्ग्यानिकवाला, त्यो नन अर्ग्यानिक हुँदैन, अर्ग्यानिक भनेरै किन्नु पर्यो। 2 चम्चा एप्पल साइडर भिनेगर यसमा थप्नुहोस्। यदि त्यो पाइएन भने कागती, यदि एप्पल साइडर भिनेगर पाइएन भने कागती। यो सबै मोल्नुहोस्, यसलाई अचार बनाउनुहोस्। मुला छँदैछ, मेन इन्ग्रिडियन्ट्स, लसुन छ, प्याज छ, अदुवा छ, मरिच छ, खुर्सानी छ, अनि के छ, बेसार छ, अनि एप्पल साइडर भिनेगर छ। एप्पल साइडर भिनेगरमा माइक्रोबायोमलाई सहयोग हुने गरी ब्याक्टेरियाहरू हुन्छन्, गुड ब्याक्टेरिया। अनि यो ब्याक्टेरिया कमजोर भयो भने, पेटका ब्याक्टेरिया घट्दै गयो भने सबै थरीको समस्या हुन्छ। किनभने तपाईँले खाएको खानाबाट भिटामिन बनाउने, हर्मोन बनाउनुको लागि सघाउने मजदुर चाहिँ तिनीहरू नै हुन्, ब्याक्टेरियाज। दुर्भाग्य हाम्रो खानामा त्यो ब्याक्टेरिया मारेका हुन्छौँ हामीले। कसरी? पकाएर। हरियो सागपातमा त ब्याक्टेरिया हुन्छ ग्रिनमा, तर त्यसलाई हामीले पकाइदिन्छौँ। त्यस्तै तामामा हुन्छ, तामा पकाइदिन्छौँ। गुन्द्रुकमा हुन्छ, गुन्द्रुक पकाइदिन्छौँ। नपकाइकन फर्मेन्टेड फुड चाहिँ खानुपर्ने। अब यसमा अर्को एउटा चाहिँ ब्याक्टेरिया भएको चिज थप्ने हो भने दही थप्नुहोस्। यही अचारमा 2 चम्चा, 3 चम्चा, 4 चम्चा दही पनि दिनुहोस्। मुला र दहीको गजबको म्याचिङ हुन्छ। यो अद्भुतको मिश्रण हुन्छ। अब यसले कहाँ कहाँ फाइदा गर्छ भनेर हेर्नुहोस् है। एप्पल साइडर भेनेगरको कारणले गर्दा तपाईँको पेटमा खराबी नआउने भयो, अनि पेटमा खराबी नआउन साथ नै तपाईँको खाना मजाले चाहिँ पच्ने भयो। तपाईँले जति खानुभयो त्यो मल कम बल बढी हुने भयो, पेट चाहिँ जोगियो भयो। अनि पेट जोगाउने यहाँ अरू चिज पनि, मुला पनि पेट जोगाउँछ, मरिचले पनि पेट जोगाउँछ, अदुवाले पनि पेट जोगाउँछ। अनि अदुवा, बेसार, खुर्सानी, अदुवा, बेसार, खुर्सानी, यो तिनैवटा चाहिँ फेरि पेन किलर हो, नेचुरल पेन किलर भएकोले कति मान्छेलाई चाहिँ दर्द छ नि, यहाँ दुखेको छ, यहाँ दुखेको, यहाँ दुख्यो, यहाँ दुख्यो भन्छ, त्यो दुखाइको पनि औषधि हो। याद राख्नुहोस्, पेन किलर खाएर दुखाइ हट्दैन, खाउन्जेल हुन्छ, तर फेरि त्यो पछि बल्झिन्छ। त्यसकारण पेन किलर होइन, यो अचार अहिले हामीले जुन बनाएको अचार खानुहोस्, यसबाट तपाईँलाई पेनलाई कन्ट्रोल गर्छ।
तर यो कन्ट्रोल मात्रै गर्छ। पेनै नहुन दिनको लागि श्वासक्रिया, किनभने जति बढी श्वास तानिन्छ त्यति बढी अक्सिजन लिन्छौँ हामीहरू। अनि जति शरीरमा पेन हुन्छ त्यो पेन हुनुको एउटा प्रमुख कारण भनेको अक्सिजनको अभाव हुन्छ। जुन जुन पार्टमा अक्सिजनको फ्लो कम हुन्छ त्यो त्यो पार्ट चाहिँ दुख्न थाल्छ, चाहे चाहिँ हार्टको पेन भनौँ या चाहिँ माइग्रेन भनौँ या कुनै अन्य ठाउँमा तपाईँलाई पेन भयो भने त्यो पेनको एउटा प्रमुख कारण के हुन्छ, त्यहाँ अक्सिजन पुगेन। त्यसैले त्यो श्वासक्रिया गर्ने मान्छेलाई पेनको खासै महसुसै हुँदैन। यो पेनबाट ठ्याक्कै बच्ने तरिका भयो। अब भइ नै हालेको पेनलाई चाहिँ अदुवाले बचाउँछ, खुर्सानीले बचाउँछ र बेसारले बचाउँछ। त्यसपछि तपाईँलाई टाउको दुख्ने, माइग्रेन हुने आदि इत्यादि समस्या बिल्कुलै कम हुँदै जानेछ। यहाँ एउटा प्रश्न के उठ्न सक्छ भन्नाले हाम्रो अफवाह छ, बजारमा त अफवाह हुन्छ। अफवाह के छ भने अदुवा भनेको पाइल्सले खानु हुँदैन भन्ने अफवाह, यो अफवाह हो। तपाईँले अहिले तुरन्तै एआईमा सर्च गर्नुहोस् या गुगल गर्नुहोस्, अदुवा पाइल्सलाई हुन्छ कि हुँदैन भनेर सोध्नुहोस्। नेपालीमा सोधे पनि हुन्छ एआईलाई हो। सोध्नुभयो भने एआईले चाहिँ बेली विस्तार लगाइदिन्छ, त्यसको साइन्टिफिक कजेसहरू दिन्छ कि अदुवाले केही फरक पर्दैन, बरु औषधि हो पाइल्सको। मान्छेको भ्रम कहाँबाट आयो भन्नाले त्यो त पिरो छ अदुवा, त्यसकारण पाइल्सलाई पोल्छ भन्ने, पोल्छ, केही पोल्न त सक्छ, तर पोल्नु भनेको काम नलाग्ने होइन, त्यो पोल्नु पनि औषधिको काम गर्ने, पोल्न सक्छ। त्यसैले अदुवा धेरै पनि खाने होइन, फेरि 5 ग्राम जति अदुवा भए पुगिहाल्यो दिनको। अनि लसुन चाहिँ 2 पोटी, एउटा प्याज, एउटा मुला एकजनाको लागि, यी चिजहरू मिसाएर दैनिक रूपमा त्यसमा दही पनि थपे, यति गर्नुभयो भने यो संसारकै सबभन्दा राम्रो औषधिको काम गर्छ। यसले तपाईँलाई दुखाइदिँदैन, पेटको समस्या चाहिँ हुन दिँदैन र तपाईँमा जोस हो। कुण्डलिनी साधकहरूलाई त शक्तिको धेरै आवश्यकता हुन्छ, यो जोस र जाँगर यसले चाहिँ बढाइदिन्छ। अति चाहिँ गर्नु हुँदैन। यहाँनिर एउटा प्रश्न तपाईँहरूको यो पनि होला, अनि खुर्सानी पाइल्सको लागि हुन्छ कि हुँदैन? खुर्सानीले चाहिँ पोल्छ, साँच्चै पोल्छ। अदुवाले पोलेकोलाई पोलेको मानिँदैन, खुर्सानीले त पोल्छ, तर खुर्सानीले पोले पनि त्यो पनि औषधि हो। Can you imagine it? त्यसकारण पाइल्स छ भने खुर्सानी अलिक कम राख्नुहोस्, थोरै राख्नुहोस्। खुर्सानी पचासौँ किसिमका रोगको औषधि हो। हामीले खाने खुर्सानी, जसलाई कायन पेपर भनिन्छ इङ्ग्लिसमा, त्यो जातको खुर्सानी, लाम्चो खुर्सानी हुन्छ नि, खुर्सानी त धेरै जातका हुन्छन्, त्यो लाम्चो खालको खुर्सानीलाई कायन भनिन्छ। त्यो cayenne pepper itself is medicines, धेरै चिजको औषधि हो। अनि यी सबै मिश्रणमा शरीरको एन्टी इन्फ्लेमेसन, अर्थात् चाहिँ तपाईँको शरीरमा विभिन्न पार्टमा सुनिरहेको हुन्छ, त्यो सुनिरहेकै कारणले गर्दा भयङ्कर रोग निम्त्याउने हो। क्यान्सर आउन अगाडि इन्फ्लेमेसन हुन्छ, याद राख्नुहोस्। कतै न कतै इन्फ्लेमेसन हुनु भनेको त्यो इन्फ्लेमेसनलाई चाहिँ तपाईँले सम्बोधन गर्न सक्नु भएन, अर्थात् त्यसलाई हटाउन सक्नु भएन भने त्यहाँबाट क्यान्सरको त्यो प्रिकर्सरको काम गरिदिन्छ। इन्फ्लेमेसन भनेर थाहा पाउनलाई गाह्रो छैन। आइटिस लागेका रोगहरू छ नि, जस्तै चाहिँ मेनिन्जाइटिस हो, ग्यास्ट्राइटिस, आर्थराइटिस हो, जिन्जिभाइटिस, या आइटिस लागेका जति पनि रोग छन् त्यो चाहिँ इन्फ्लेमेसन भनेर बुझ्नु पर्यो। हामीलाई हुने सबभन्दा बढी हुने चाहिँ टन्सिलाइटिस, त्यो पनि इन्फ्लेमेसन हो। अब ग्यास्ट्राइटिसलाई हामी ग्यास्ट्रिक भन्छौँ, त्यो ग्यास्ट्राइटिस पनि। यी सबै रोगलाई बेलैमा सम्बोधन गर्न सकेन भने यसले चाहिँ हार्ट एट्याक गराउन सक्छ, स्ट्रोक गराउन सक्छ, किडनी फालिदिन सक्छ, ड्यामेज गराइदिन सक्छ र ज्यानै लिन सक्छ हार्ट एट्याक भएर, इन्फ्लेमेसन। त्यसकारण तपाईँले परमात्माको तर्फबाट, प्रकृतिको तर्फबाट पहिलो वार्निङ चाहिँ बुझ्नुपर्छ। Inflammation is first warning. कतै तपाईँको लामो समयसम्म इन्फ्लेमेसन चलिरहेको छ भने ल है अब काल वा स्वसरहले मलाई एट्याक गर्छ। काल के डाइरेक्टै मर्न पनि सक्छ अथवा अब क्यान्सर लागेर मान्छे पीडित पनि हुनसक्छ, तर इन्फ्लेमेसन चाहिँ भएको हुन्छ। अब यो इन्फ्लेमेसनबाट जोगिनको लागि एउटा चिज शरीरले बनाउँछ, फेरि शरीरले नै इन्फ्लेमेसन ल्याउने काम गरिदिन्छ, शरीरले नै फेरि निवारण गर्ने औषधि पनि बनाउँछ, त्यसलाई एन्टिअक्सिडेन्ट्स भनिन्छ। यो अघिको जुन मिश्रणमा त्यहाँ थुप्रै ठाउँमा एन्टिअक्सिडेन्ट छ, जसको कारणले गर्दा तपाईलाई भविष्यमा हुने भयङ्कर रोगलाई बचाउने औषधि पनि यसै हो। अब तपाईलाई के चाहियो? पिरामिड बनाउने कि अर्को? अब जीवनमा रोकिएका कामहरू हुन्छ नि ठुल्ठुलो, अलिक बल पनि छैन, बुद्धि पनि छैन, भाव पनि छैन, यो जम्मै बनाउने हो भने पहिला खानाबाट सुरु, खानालाई चेन्ज गर। अब यो धेरै ठुलो कुरा होइन, एउटा नियम बनाउनु पर्यो घरमा। नियम कुनै पनि हालतमा यो 6 महिना, अब यो खानाको कुरा हो, 6 महिना यो अचार मैले खाएर हेर्छु। यो सङ्कल्प गर्नुपर्छ, कहिले खाने कहिले नखाने। भयो भने त्यो खाएको हुँदैन, खिचेको हुन्छ, कहिले काहीँ खिचिन्छ। त्यसकारण खिच्ने होइन, खानु नै पर्छ। खाने हो भने मिलाएर खानु पर्यो, कहिले काहीँ खायो भने खिचे बराबर हुन्छ, त्यसले काम गर्दैन। अनि गरेको हो भएन हो, यो बेवकुफ डायलग हुन्छ कि गरेको त हो, गरेको कति गरेको, कसरी गरेको, कहिले गरेको, किन गरेर पुग्दैन क्या, त्यसको डोज मिलाउनु पर्छ। त्यसकारण मैले भने नि 6 महिना असर त तपाईँको एकैचोटिमा पनि आउँछ असर, त्यो खाना साथै पनि 24 घन्टामै पनि तपाईँको फिलिङ्समा त चेन्ज आउन सक्छ, तर त्यो चाहिँ अस्थायी चेन्ज हुन्छ। स्थायी चेन्ज हेर्नको लागि 2 महिना 3 महिना तपाईँले कुर्नुपर्ने हुन्छ। अनि 6 महिनामा त तपाईँको पेट ठिक छ, बल ठिक छ, बुद्धि ठिक हुन्छ। पेट ठिक भयो भने तपाईँ दुखी पनि हुँदैन। फेरि धन भएर मान्छेको सुखी हुँदैन, जाँचमा पास भएर सुखी हुँदैन। सुखी हुनुको लागि एउटा केमिकल चाहिन्छ, धेरै केमिकल मध्ये एउटा सेरोटोनिन। त्यो सेरोटोनिन पेटले बनाउँछ 90 to 95%। त्यो सेरोटोनिन चाहिँ पेटले बनाउने भएकोले जसको पेट ठिक छैन उसको दिमाग ठिक हुँदैन धेरैपल्ट। त्यसकारण यो कोही साथी बनाउनु पर्यो, पार्टनर बनाउनु पर्यो, बिहे गर्नु पर्यो भने पेटको बारेमा पहिला सोध्नु, हजुरलाई चाहिँ कतिसम्म पेट चाहिँ दुख्ने, पीडा हुने, पेटमा केही समस्या छ, अरू त सबै ठिक छ, पेट अलिअलि दुख्छ, ल यो बिहे गर्ने पात्र होइन। सो सेरोटोनिन पेटबाट बन्ने भएको कारणले गर्दा ब्रेनले पनि सेरोटोनिन बनाउँछ, कम बनाउँछ, पेटले बढी बनाउँछ। तपाईँले पेट सम्हाल्न सकेन भने त्यो हर्मोन सम्हालिँदैन, त्यो नसम्हालिन साथ नै के हुन्छ, तपाईँ ह्याप्पी हुनै सक्छ। हरेक कुरामा किचकिच गर्ने बानी हुन्छ, हरेक कुरामा तपाईँलाई दुःख हुन्छ। दुःख किन? केमिकल छैन। दुःख भएको केमिकल नभएर बुझिरहेको के हुन्छ, पैसा नभएर, लोग्ने ठिक नभएर, स्वास्नी ठिक नभएर, ठिक नभएर अथवा नभएर। सारा गोलमाल यहाँबाट भइरहेको छ, पेटबाट, दिलबाट र दिमागबाट। अनि आँखाले चाहिँ अरू ठाउँमा देख्छ त्यो गोलमाल भएको, बाउ ठिक भएन, आमा ठिक भएन, दाइ ठिक भएन, पैसा पुगेन, यो सबै पुग्ने मान्छे पनि त दुखी छ नि। त्यसकारण बाहिरको संसारसँग तपाईँको सुख र दुःखको कुनै लिनु दिनु नै छैन। पोइन्ट टु बी नोटेड, तपाईँको सुख र दुःखको सम्बन्ध बाहिरको संसारसँग छँदै छैन, तर तपाईँको भ्रम छ। फेरि जिन्दगीभर यही भ्रम बोकेर बाँचेका छौँ। फेरि काश मेरो छोरा ठिक भएको भए जिन्दगी धन्य बन्थ्यो। ठिक भएका मान्छेहरूको हेर्नुहोस् त, छोरा त ठिक छ तर धन्य छैन जिन्दगी। लोग्ने ठिक भएन भने अरू त सबै ठिक छ, यो लोग्ने एउटाले लोसा रक्सी छोडेको भए कति सुन्दर हुन्थ्यो, यी सुन्दर हुन्छ। जिन्दगी त्यति सजिलो छ र? किनकि तपाईँको भ्रम के छ, लोग्ने ठिक छैन भने लोग्ने ठिक छैन भन्छ, स्वास्नी ठिक छैन भने स्वास्नी ठिक छैन भन्छ, जहाँ जहाँ ठिक छैन त्यहाँ त्यहाँ हेर्ने, अनि नबुझ्ने के त आफू ठिक छैन बिर्सने। ल ठिक त तपाईँको दिमाग छैन, ठिक त तपाईँको दिल ठिक छैन, पेट ठिक छैन, त्यो भन्नु न। फिल्म देख्नु भएको होला तपाईँले भनेर भन्नु पर्दैन, सबैले हेर्छन् फिल्म। फिल्म हलमा गएर फिल्म हेर्दा के हुन्छ, यताबाट प्रोजेक्टर हुन्छ, त्यो प्रोजेक्टरबाट लाइट आउँछ, बिम आउँछ, अनि उता पर्दामा गएर फिल्म देखिन्छ। अब सबै फिल्म त पर्दामा देखिने हो, कहाँबाट आइरहेको होला यो फिल्म भनेर यसरी टाउको चाहिँ फर्काएर हेऱ्यो भने आइरहेको त अर्कै ठाउँबाट नि, तर त्यो जहाँबाट आइरहेको हो त्यहाँ एउटै चित्र देखिँदैन। तपाईँलाई याद होला, त्यो बिम जहाँबाट आइरहेको हुन्छ नि लाइट, पर्दामा सबै कुरा देखिन्छ, तर लाइटमा चाहिँ केही पनि देखिँदैन। त्यहाँ त रातो निलो पहेँलो लाइट मात्रै देखिन्छ। आखिर चाहिँ त्यो पर्दामा आएका सबै पिक्चर त यहाँबाट आइरहेको हो नि, जहाँबाट आइरहेको छ त्यहाँ देखिँदैन, जहाँ देखिन्छ त्यहाँबाट आइरहेकै होइन। त्यस्तै लोग्ने, त्यस्तै सस्ने, त्यस्तै छोरा, त्यस्तै छोरी हो, जहाँबाट आइरहेको छ त्यो देख्नुहुन्न तपाईँ। अनि जहाँ छँदैछन् त्यहाँ देखिन्छ। ऊ बाउ ठिक छैन, फिल्मको पर्दा जस्तै संसार के, ऊ आमा ठिक छैन, छोरी ठिक छैन, दाइ ठिक छैन, यिनीहरू ठिक नभएकोले म बहुत दुखी छु। होइन, यिनीहरू ठिक नभएकोले तपाईँ दुखी भएको होइन, तपाईँ दुखी भएकोले यिनीहरू ठिक नदेखिएको हो। त्यस सिम्पल। तपाईँको पेट ठिक छैन, तपाईँको दिल ठिक छैन, दिमाग ठिक छैन, यो तिनवटा ठिक नभएपछि अनि यसले प्रोजेक्सन गर्छ, बाउ ठिक छैन, आमा ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, अरू ठिक नभएको मात्रै प्रोजेक्सन। मैले उदाहरण दिएँ तपाईँलाई है, यो उदाहरण बुझ्नुहोस्, फिल्मको प्रोजेक्टर जस्तै हो, जहाँबाट आगो हुन्छ त्यहाँ देखिँदैन, जहाँ देखिन्छ त्यहाँ आएकै हो। त्यस कारण यो समस्या बाउको होइन, आमाको होइन, दाइको होइन, भाइको होइन, जातको होइन, भाषाको होइन, वर्गको होइन, वर्णको होइन, जातको होइन। कतिलाई त जातकै पीडा हुन्छ, ए यो जातमा नजन्मेको भए हामीलाई यो समस्या नहोला हो। तल्लो भनिने जात छ नि हाम्रो समाजमा, अब उनीहरूको एउटै पीडा के हुन्छ त भन्नाले यो तल्लो जात भनेर हामीलाई हेप्छन्, त्यसकारण चाहिँ हामी मान्छे भएरै बाँच्न सकेनौँ। यदि हामीलाई नहेपिएको भए, तल्लो जातमा हामी नजन्मिकन हामी पनि उच्च वर्ग भनिने जातमा जन्मेको भए जीवन धन्य हुन्छ। ले उच्च वर्गवालाहरू त्यहाँ चाहिँ भट्टीमा जति पनि भेटिन्छ, गएर हेर्नुहोस् त, जिन्दगी धन्य नभएर चाहिँ भट्टीमा चाहिँ लडिरहेका हुन्छन्, कुकुरले उनीहरूमाथि पिसाब गरिरहेका हुन्छन् कति ठाउँमा। त्यो तल मास्लो भन्ने जातहरूको पनि अनि जातसँग मतलब कुरा हो र यो त दिमागसँग मतलबको कुरा हो, पेटसँग मतलबको कुरा हो। तर तपाईँले देख्नुहुन्छ अरूलाई, अब गर्ने के त, अचार खाने। अब यो अचार हामीले नै आविष्कार गरिरहेको कारणले गर्दा यसको लागि मनोक्रान्ति अचार भन्नुहोस्। अब तपाईँहरूमध्ये सुनिरहनु भएकाहरूले यसलाई बिजनेस प्रडक्ट गरौँ न, चट्ट चाहिँ सिसीमा हालेर मनोक्रान्ति अचार मार्केटिङ गरौँ, संसार मार्केटिङ हो। अनि यसबाट चाहिँ अरूलाई पनि खुवाउनुहोस्, पहिला घरमा आफैले खाएर हेर्नु, 2-3 महिना एक्सपेरिमेन्ट गर्नुहोस्, अनि छरछिमेकलाई खुवाएर हेर्नुहोस्, त्यसपछि चाहिँ एउटा अचारको फ्याक्ट्री खोल्नुहोस्, मनोक्रान्ति अचार लच्चा, राइट। अनि पेटेन्ट दर्ता गराउनुपर्छ, नत्र भने अरूले चाहिँ कपी गरिहाल्छ। सो फेरि पनि ऐकै कुरालाई सापट्टि लिए। संसारको सबभन्दा गजबको आश्चर्य मध्ये एउटा चाहिँ पिरामिड हो। अनि त्यो पिरामिडको बारेमा अहिले पनि वैज्ञानिकहरू छक्क छन्, कसरी सिमेट्री मिलाएर टक्क टक्क त्यो क्रेन नभएको बेला मान्छेले त्यसरी ढुङ्गा उचाल्नै सक्दैन, ल उचालिहाल्यो भने पनि ट्याक्कै मिलाएर कतै पनि गोलमाल नगरिकन त्यो राख्नै सक्दैन। त्यसकारण अहिले पनि पिरामिडको बारेमा कस्ता थ्योरी छन् भन्नाले यो मान्छेले बनाएको होइन, यो चाहिँ एलियनहरू आएर बनाएको भन्ने बुझाइ छ। यो एलियनहरू आए, उनीहरूले टक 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 राखेर गए, उनीहरूले यन्त्र सेन्त्र के ल्याए भन्ने पनि बुझाइ छ। किनकि यो अहिले पनि कल्पना गर्न सक्दैन, यो बुद्धि कहाँबाट आयो, यो बुद्धि कहाँबाट आयो, यो शक्ति कहाँबाट आयो। यहाँ दुवैको च्यालेन्ज छ। सिमेट्री मिलेको छ, त्यत्रो ढुङ्गा छ, ढुङ्गा नजिक नजिक छैन, सिमेट्री ट्याक्क कसरी मिलाउन सकिन्छ, यो अहिले पनि छक्क पार्ने कुरा। र फेरि त्यत्रो ढुङ्गा उचाल्ने क्रेन थिएन, बल कहाँबाट आयो? लसुन क्या लसुन, प्याज क्या प्याज, माछा क्या माछा, उनीहरूले प्रयोग गरेको जौ क्या जौ। अब हेर्नुहोस् है, जौ it is the one of the best food for your brain. त्यसकारण हामीले जौ भगवान्लाई चढाउँछौँ नि, त्यसकारण हाम्रा भगवान्हरू कति बुद्धिमान छन्। हामी पनि खान्छौँ जौ मरेपछि, सद्बीज छर्दाखेरि चाहिने जौ। सो यो कथाबाट सिक्नुपर्छ कि पिरामिड जस्तो बुद्धि र बलको बेमिसाल, बेमिसाल भनेको बेजोड उदाहरण जुन प्रस्तुत गरे त्यो पनि 4600 वर्ष अगाडि, आजभोलिको कुरा हो त्यो, सभ्यता भर्खर भर्खर सुरु भएको बेलाको कुरा भने महाजन येन गता सपन्था भनिन्छ नि, कि महापुरुषहरू जहाँबाट जान्छन् त्यही बाटो रोज। अतः हामीले पनि एकचोटि डाइट प्याटर्नमा चेन्ज गरेर हाम्रो जीवनमा एउटा महान लक्ष्य जोड्ने हो भने त्यो महान लक्ष्य फुलफिल गर्नको लागि बल र बुद्धि यो खानाले सहयोग गर्न सक्छ। यो खाना एउटा च्याप्टर खाना, त्यसपछि अब साधनाको कुरा त छँदैछ, तर मेन प्ले गर्छ खानाले। अब जाँदा जाँदै एउटा उदाहरण दिइहालौँ, धेरैपल्ट दिएको उदाहरण अहिले पनि दिउँ, त्यस कारण यसलाई लास्टमा जोडेँ। त्यो के त भने माउरीले जुन बच्चाहरू जन्माउँछन् नि, त्यो बच्चाहरू जन्माउँदा कहिल्यै पनि उनीहरूले रानी जन्माउन सक्दैन। रानी माउरीले जन्माउँदैन, रानी बनाइन्छ, जन्माइँदैन। Point to be noted. रानी माउरी साइजमा पनि ठुलो हुन्छ, ऊ लिडर पनि हुन्छ, सबै माउरीको चाकाको कमान्ड त रानी हो। अनि त्यो रानीमा बुद्धि पनि चाहियो, रानीमा अक्ल, बुद्धि, बल पनि चाहियो। फेरि साइजै ठुलो छ, साइज ठुलो भएपछि अरूभन्दा बलियो पनि हुने भयो। कहाँबाट आयो त्यो बुद्धि र बल रानीमा? एगेन फुड। रानी बनाउनुको लागि एउटा त्यो बच्चाहरूमध्ये जसलाई खाना खुवाइन्छ नि, एउटा स्पेसल डाइट खुवाउँछ, त्यसलाई रोयल जेली भनिन्छ। अरूलाई खुवाउने चाहिँ पराग सराग टिपेर ल्याएर चट्ट खुवाइदिन्छ बच्चा हुर्काउनलाई, तर जसलाई रानी बनाउँछ उसलाई मात्रै स्पेसल्ली रोयल जेली खुवाउने गर्दछ, स्पेसल डाइट। त्यही रोयल जेलीको कारण रानी माउरीको साइज पनि बढ्छ र उनको क्षमता पनि बढ्छ, बुद्धि पनि बढ्छ। एउटा छुस्सीदेखि नै माउरीलाई कसरी रानी तयार पार्ने थाहा छ। हामी चाहिँ जङ्क फुड खाएर बर्बाद भएकाहरू हेर्नुहोस् त, एजुकेटेड मान्छे, बुद्धिमान बनाउँदा मान्छेहरू जङ्क फुडमा मरिरहेका छन्। Junk food is the worst food for human beings. तर मान्छेले सबभन्दा बढी खाने जङ्क छ। Can you imagine? बुद्धि कहाँ गयो? Can you imagine? त्यसैले जङ्क फुड खानु हुँदैन होइन, कहिले काहीँ खाएर केही फरक हुँदैन, जहिले चाहिँ खाने कुरा त्यो होइन। त्यसकारण जसरी रानी बनाउनुको लागि स्पेसल फुड चाहिन्छ, त्यस्तै तपाईँको लाइफलाई ट्रान्सफर्म गर्नलाई पनि फुड प्याटर्नमा चेन्ज ल्याउनै पर्छ। यदि फुड प्याटर्न चेन्ज भएन भने लाइफ चेन्ज हुँदैन। अब फुड प्याटर्नको यो प्रवचन फुल प्रवचन त होइन, यहाँ एउटा चिज जोड्ने भनेको छु, यसलाई चाहिँ मनोक्रान्ति अचार, पिरामिड अचार, जे नाम दिए पनि भयो, विचार गर्नुहोस्। जय हो।